केन्द्रले खर्च गर भनेर पठाएको बजेटलाई त फ्रिज गर्छ, सिज गर्छ, अनि ठुल्ठुलो कुरा गर्छन्। श्रमको नाममा कोही भ्रम चिर्नेहरू छन् होइन। अघि हाम्रो कमरेड ढुकुरे मनोजले ठुल्ठुलो कुरा गर्नुभयो। आन्दोलनमा 10 वर्ष जनयुद्धमा बन्दुक बोकेर लड्दा सुदन किराँती सेतो टोपी लगाएर भात पकाउँथ्यो र हाम्रो कमरेड ढुकुरे सायद 62-63को जनआन्दोलनपछि फुत्त चिरेको भ्रूण हुनुहुन्छ होला, भ्रूण हुनुहुन्थ्यो होला।
यहाँ आक्षेप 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 भएर आक्षेप
त्यही भएर म भन्छु राजनीति परिवर्तनको लागि हुनुपर्छ।
आक्षेप चाहिँ लगाउँ।
मैले बेला बेला भन्ने गरेको छु, म पनि राई भट्ट मेरो पाछा भन्ने गरेको छु। किराँत राई आयो खालि लिस्टिङ गरिदिनु पर्यो मलाई पनि चाहिँ भन्ने गरेको छु। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, पछाडिको नाम पछाडिको थर नहेर्नुहोस्, धरान नाम पछाडिको थर हेरेर भोट हाल्ने ठाउँमा पुगेको छ, यसको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ आफ्नो थर भएको मान्छे चाहिँ आफ्नो हितमा हुन्छ भन्ने कुराको जुन बुझाइ छ त्यसको अन्त्य गर्नुपर्छ। त्यही भएर
मनोज भट्टराई।
धन्यवाद। नेपाल आदिवासी जनजाति महासङ्घ धरान कार्य समितिलाई हार्दिक धन्यवाद छ। साथीहरू सबैले चिल्लो कुरा गर्नुहुन्छ, म चाहिँ केन्द्रीय घोषणापत्रको कुरा गर्छु। हाम्रो पार्टीको केन्द्रीय घोषणापत्र व्यक्ति बोलेर के हुन्छ? एउटा सांसदले यहाँबाट जितेर गएर बोलेर उसले बोलेको कुरा त्यो संसदमा लागू गर्न सक्छ? त्यहाँ त्यही पार्टीको हुइप लाग्छ लाग्दैन? लाग्छ नि। त्यसो भएर व्यक्तिले बोल्ने कुरा प्रधान कुरा होइन। उसको पार्टीको चाहिँ तपाईँ घोषणापत्र एजेन्डा के छ, ऊ जनजाति फ्रेन्डली छ कि छैन भन्ने कुरा चाहिँ नि जनजाति महासङ्घले बुझ्न जरुरी छ। प्रदेश खारेज गर्नुपर्छ भन्ने पार्टीको मान्छे आएर पनि म जनजाति फ्रेन्डली छु भन्छ, होइन? कोसी राख्नुपर्छ भन्नेले पनि जनजाति फ्रेन्डली छु भन्छ। तपाईँहरू सुन्नुहुन्छ, ताली पड्काउनुहुन्छ, म त अचम्म लाग्छ। म त कुन कार्यक्रममा आएर झुकिरहेको छु, किन आएँ जस्तो लागिरहेको छ सत्य भने मलाई। म त क्लियर बोल्ने मान्छे, फेरि हेर्नुहोस् मलाई त को रिसाउँछ भन्ने मतलबै छैन, होइन? त्यसो भएर जनजातिहरूले को मित्र शक्ति भन्ने कुरा बुझ्न जरुरी छ। यदि त्यो बुझ्नु आज नबुझेरै चाहिँ यो अवस्था छ। तपाईँलाई चाहिने जनजाति अधिकार, भोट हाल्ने अर्कातिर अनि खोज्ने यतातिर कहाँबाट पाइन्छ? पाइँदैन कहिले पनि। जो जनजाति फ्रेन्डली हो त्यहाँ मत जाहेर गर्नुहोस्, अनि तपाईँहरूको अधिकार सुनिश्चित हुन्छ। मैले यो कुरा राखेँ यति बेला। अर्को प्रश्नका कुरा छन्, आदिवासी जनजातिहरूको विजयपुर लगायत मुन्दमी स्थल ग्रामथानको लागि चाहिँ नि त्यसको विजयपुर क्षेत्रको संरक्षण हुनुपर्छ भनेर हामी भनिरहेकै छौँ नि, होइन? लागिरहेकै छौँ नि। तपाईँको चाहिँ नि ग्रामथान लगायत अन्य चाहिँ नि मुन्दमी स्थलहरूको उचित घेराबार र व्यवस्था हुनुपर्छ भन्ने कुरामा हाम्रो क्लियर कुरा छ। हेर्नुहोस्, बहुजातीय सङ्ग्रहालय बन्नुपर्छ भन्ने कुरा कहीँ दुविधै छैन, तर वर्षमा 2 लाख हालेर बन्दैन, ठोस रूपमा बन्नुपर्छ भन्ने हो। यहाँ चाहिँ नि साथीहरू अघि बोलेर जानुभयो, म पनि बोलेर जाने नै हो। लास्टमा चाहिँ नि माइक र कुर्सी साथीहरू हुनुहुन्छ होला, त्यो माफ पाऊँ। तर कुरा के भन्दाखेरि जो जसले हिजो चाहिँ तपाईँको चाहिँ सरकारमा जानुभयो, एउटा संसद भएर जानुभयो, जुन पार्टीले जित जानुभयो, अनि हिजो चाहिँ के हेर्नुभयो? पैसा लगाउनु पर्दैन, आज म लगाउँछु भन्नुहुन्छ, व्यक्ति लगाउने हो पैसा, त्यो पार्टी लगाउनु पर्दैन पैसा, अनि तपाईँहरू पत्याउने भने। तर हामीले जित्यौँ भने ल गर्छौँ, यति कुरा क्लियर हो। हामीलाई सधैँ हराउनु भएको छ, जित्यो हो गर्नु। अब 64को कुरा छ, 2064 सालमा तपाईँको 169को कुरा छ। जल जमिन जङ्गलमाथि चाहिँ तपाईँको आदिवासी जनजातिको तपाईँको अधिकार हुनुपर्छ भनेर सबभन्दा कराउने हामी होइन। अघि मैले भने रगत बगेको छ, अर्को त बोली मात्रै गएको छ, हाम्रो त तपाईँको चाहिँ रगत बगेको छ, हजारौँले बलिदान गरेको छन्। त्यही एजेन्डा तपाईँहरूले बिचबाट चोरेर लगेको होइन यहाँले बोल्नलाई। त्यति बोल्न सिकाएको हामीले होइन तपाईँहरूलाई, यहाँ उभिएर माइक राखेर बोल्न सिकाएको हामीले होइन। अनि हाम्रो अगाडि गफ दिएर हुन्छ, गुरुको अगाडि गफ दिएर हुन्छ, त्यहाँ चेला चेलै हुन्छ। यति कुरा क्लियर हुनुहोस्। यो जनजातिको अधिकारको लडाइँमा हामीभन्दा बढी चाहिँ त्यसको चाहिँ जन्मदाता आमालाई थाहा हुन्छ नि तपाईँको बच्चाको पीडा भनेको, अर्काको छोरो सुमसुमाएर आमा भइन्छ, त्यो प्रसव पीडाको अनुभूति गर्न जरुरी छ। जनजातिले त्यो ढङ्गले बुझ्न जरुरी छ। यो तीन तहको सरकारले सर्वोच्चको चाहिँ फैसलालाई, आदेशलाई तीन तहको सरकारले तपाईँको आदिवासी फ्रेन्डली चाहिँ तपाईँको संविधान कानुन बनाएर चाहिँ लागू गर्नुपर्छ। त्यो कुरामा खुल्ला हृदयका साथ लागू हुनुपर्छ। त्यसो भएर त्यो जुन पार्टी तपाईँको त्यो मेनिफेस्टोमा फ्रेन्डली छ त्यसलाई चाहिँ मतदान गर्ने कुरा प्रमुख कुरा। नाक हेरेर हुँदैन, नाक हेरेर चाहिँ तपाईँको हुन्छ। राजेन्द्र जनजातिको चाहिँ फ्रेन्डली हुनसक्छ, लिम्बू हुँदैमा फ्रेन्डली हुन्छ, मनोज भट्टराई भट्टराई मात्रै अगाडि जोड्ने बित्तिकै चाहिँ जनजाति विरोधी हुनसक्छ। यो नाक लामो र छोटोले चाहिँ फ्रेन्डली भन्ने हुन्छ? प्लास्टिक सर्जरी गर्नुपर्ने हो र? त्यस्तो कुरा होइन। हेर्नुहोस्, उसको स्वभाव आचरणले फरक पार्ने कुरा हो। तपाईँहरू त क्लियर हुनुहोस्, यसलाई चाहिँ लागू गर्नु। त्यसका निम्ति नेपाली कम्युनिस्ट पार्टीलाई तपाईँहरूले चाहिँ बहुमत दिनुहोस्। तपाईँको चाहिँ नि 169 चाहिँ कार्यान्वयन गर्नका निम्ति संसदमा चाहिँ नि मैले मात्रै होइन, सिङ्गो पार्टीले भूमिका खेल्छ। तपाईँलाई चाहिँ नि मेरो व्यक्तिगत कुरा होइन, यो चाहिँ नि तपाईँको प्रतिबद्धता पत्र तपाईँहरूले अध्ययन गरिदिनु होला। अर्को कुरा संविधान संशोधन भन्नुभयो। संविधान संशोधन गर्नुपर्छ रोस्टरमा सबभन्दा बढी कराउनु त हाम्रै केन्द्रीय अध्यक्ष त। ल आउनुहोस् तयार हौँ भनेर कङ्ग्रेस एमाले लगायत सबै दललाई भन्ने त हाम्रै चाहिँ नि अध्यक्ष त। आउनुहोस् न चाहिँ छलफल गरौँ, कहाँ कहाँ धारा कति उपधारा चाहिँ परिवर्तन गर्ने हो। त्यहाँ चाहिँ नबोल्ने चाहिँ निधाएर बस्ने, भत्तामा थाप्ने, यहाँ आयो मान्छे झुकाउने कुरा नगरौँ। हेर्नुहोस् एकछिन झुकिन्छ, अब कोही झुक्नेवाला छैन, एकछिन त झुकिन्छ। त्यसो भएर यो संविधानको विषयमा क्लियर हुनु जरुरी छ। नेपालको संविधान 2056 को चाहिँ धारा 5 मा हामी त भनेकै छौँ नि, हामीले तपाईँको चाहिँ नि राज्य पुनर्संरचनामा राज्यको चाहिँ नि खाका स्पष्ट रूपमा राखेको होइन। 14 चाहिँ नि तपाईँको चाहिँ नि प्रान्त हुनुपर्छ, 14 प्रदेश हुनुपर्छ भन्दै भन्दै घटाउँदै घटाउँदै र प्रदेश चाहिँ नि राख्नु हुँदैन, खर्च बढ्छ भनेको पार्टी मैले तपाईँहरू चाहिँ नि त्यो पार्टीका मान्छे आउने बित्तिकै बाटोमा चाहिँ नि अमिताभ बच्चन आयो जस्तो हेर्न भिड लाग्ने हामी नै होइन हो। अमिताभ बच्चन आएको पहिला मैले सुनेको, कालो कोट लगाएको कुन हिरो थियो त्यो आउने बित्तिकै मान्छे ढल्थ्यो अरे, बेहोस हुन्थ्यो अरे भनेर सुनेको मैले देख्न पाइनँ होइन। त्यस्तै अहिले त्यस्तै मान्छे आउँदाखेरि लाइन लागेर हेर्नु तपाईँहरू हुने, जसले यो संविधानै मान्दैन, यो चाहिँ तपाईँको प्रदेशै मान्दैन, यो संविधानै खारेज गर्नुपर्छ भन्छ होइन, अब श्री 5 धिराज ल्याउनुपर्छ भन्छ। त्यस्तो चाहिँ तपाईँको भोट हाल्ने अनि अधिकार चाहिँ तपाईँले दिनु भएन भन्दैपछि त्यो पाइँदैन। हेर्नुहोस् कुरो चाहिँ नि खस्रो मिठो रोटी चिल्ला मिठा, तपाईँलाई क्लियर छ कुरा। त्यसो भएर मैले यति राखेँ। स्थानीय सवालहरूमा मेरा केही तपाईँको चाहिँ कुराहरू छन्। साथीहरूले चाहिँ नि तपाईँहरूको भवन छैन, ऊ याक्का छुम्माकोमा अहिले चाहिँ माग्नु धन्न दिनुभएछ। तपाईँहरूलाई जमिनको व्यवस्थापन गर्ने र भवनको लागि चाहिँ तपाईँको बजेटको व्यवस्थापन गर्ने जिम्मा, त्यसको प्रतिबद्धता हामी जाहेर गर्छौँ। तपाईँहरू छलफल पनि भएको छ नि जमिन दिने कुरामा, हामी चाहिँ तपाईँको त्यसलाई मूर्त रूप दिन्छौँ। यो आदिवासी जनजातिहरूको नगरी स्तरीय कार्यालय आवश्यक छ, त्यसका निम्ति हाम्रो सशक्त भूमिका रहन्छ। यो स्थानीय समस्याको कुरा रहे। यहाँको चाहिँ भाषा शैली, यहाँको चाहिँ तपाईँको संस्कृतिको सम्वर्धनका निम्ति चाहिँ हाम्रो विशेष चाहिँ भूमिका रहन्छ होइन। हामीले हिजो चाहिँ तपाईँको यहाँ पनि अहिले पनि यहाँ चाहिँ हामीले सरकार चलाइरहँदाखेरि, म वडामा काम गरिरहँदाखेरि तपाईँले अनुभूति गर्नुभएको छ हामी चाहिँ जनजाति फ्रेन्डली छैनौँ भनेर हो। याखाको कार्यक्रममा सबभन्दा बढी त हामी चाहिँ पैसा दिन्छौँ त हो। गुम्बामा चाहिँ व्यक्तिगत रूपमा त जग्गा किन्न पैसा त हामी दिन्छौँ त, अरूले त जाडो हुँदा गोजीमा हात हाल्नु त होला नि त्यो हात चिसो भएर होइन। हामीले त त्यो व्यवहारले प्रयोग गर्ने कुरा हो। त्यसो भएर बोली र व्यवहार हेर्ने कुरा हो। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, पछाडिको नाम पछाडिको थर नहेर्नुहोस्, धरान नाम पछाडिको थर हेरेर भोट हाल्ने ठाउँमा पुगेको छ, यसको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ आफ्नो थर भएको मान्छे चाहिँ आफ्नो हितमा हुन्छ भन्ने कुराको जुन बुझाइ छ त्यसको अन्त्य गर्नुपर्छ। त्यही भएर मैले बेला बेला भन्ने गरेको छु, म पनि राई भट्ट मेरो पाछा भन्ने गरेको छु। किराँत र याखाले लिस्टिङ गरिदिनु पर्यो मलाई पनि चाहिँ भन्ने गरेको छु।
हुन त खेल मैदानमा राम्रो खेलाडीहरू पुरै समय खेल्दैनन्, समयको अन्तिम चरणमा खेल्छन् तर निर्णायक गोल गर्छन्। हामी जति पनि यहाँ प्रतिनिधि साथीहरू, हामी जनताभन्दा नेता बाठो र स्वार्थी बने, किनभने म जितेँ भने यो गर्छु यो गर्छु, जितेँ भने हामी नजिते पनि त गर्न सक्छौँ नि हौ, होइन भन्नु त। त्यही भएर यो देशको राजनीतिक प्रणाली भनेको मलाई लाग्छ विकासको लागि नभएर वंशनाशको लागि भएको छ। संहिताको कुरा गर्दा हिजो हामी सम्पूर्ण समुदायकै राजा थिए, त्यही राजाको दरबारहरूको अहिले कुरा गरिराखेका छौँ। र म यो भन्न चाहन्छु कि अरू विभिन्न 10 वर्ष जनयुद्धका विभिन्न स्थलहरू पनि सङ्ग्रहालयमा परिणत भए, तर हाम्रो मुकुलुङमा, खुवालुङ, विजयगढी र हाम्रो माङ्सेबुङलाई सङ्ग्रहालय मात्रै होइन विश्व सम्पदाको सूचीमा पनि त राख्न सकिएला नि त। म यो भन्न चाहेँ यो विषयमा। र हामी एकता हुन आवश्यक छ। एकता भनेको हामी कोही किराँत भन्छौँ, कोही आदिवासी, कोही जनजाति, कोही मूलवासी, कोही भालेवासी, हामीमै विभाजन छ। तर हामीले केलाई स्वीकार्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रै हातको कुरा हो। यो कुरामा पनि म यहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु। र किनभने यहाँ हामीलाई विभेदकारी नीति लागेको छ। हामीलाई नै यहाँनिर हामी यहीँकै भूमिपुत्र मूलवासी भएर नि हामीलाई नै यहाँनिर विभिन्न भनौँ न बाहिरबाट आएको एउटा व्यक्ति जस्तो, समुदाय जस्तो होइन, कसैलाई सुकुम्बासी भनेको छ, कसैलाई के भनेको छ, यो त विभेदकारी नीति छ नि त। त्यही भएर म चाहिँ भन्छु अहिलेसम्म वंशनाशको राजनीति भए र भनिहाले म जितेँ भने यो गर्छु त्यो गर्छु होइन, हामीले मिलेर नि गर्दा हुन्छ। हामी सिधै स्वार्थको राजनीति छ, यो नहोस्। र सत्ता कुर्सी र सरकारको परिवर्तन होइन, जनताको जनस्तर र गुणस्तरमा सुधार हुन आवश्यक छ, पक्कै पनि छ। यो राजनीति सुरुवात हुन आवश्यक छ। र प्रतिनिधि सभा भनेको व्यवस्थापिकाको एउटा अङ्ग हो, जुन राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर व्यवस्थापिका बन्छ। त्यो भनेको म यहाँ यत्रो पानी ल्याइदिन्छु, कुवा बनाइदिन्छु होइन, हामी यहाँको प्रतिनिधित्व गर्दै समग्र नेपालीको हितमा न्यायको लागि कानुन बनाउने हो। त्यो कानुन र त्यो सरकार नीति चाहिँ म यो देश किन बिग्रो आज थाहा छ? शिक्षा मन्त्री भन्छ 8 कक्षा फेलर छ, डिग्री र पिएचडी होल्डरहरू सर्टिफिकेट सिरानीमा राख्नु परेर निदाउनु परेको छ अथवा विदेश जानु परेको छ। तर देश चलाउने जुन मन्त्रालय सम्हाल्नेहरू थाहा छ 8 कक्षा फेलरहरू छ, अनि त्यस्ताले लेखेको कानुन कसरी राम्रो हुन्छ? रक्षा मन्त्री भन्छ एउटा सेक्सनको फर्मेसन भन्दा थाहा छैन, कुन हतियारमा कुन बुलेट लाग्छ, कति क्यालिबरको र कति रेन्ज खान्छ थाहा छैन। स्वास्थ्य मन्त्री भन्छ होइन सामान्य सिटामलको भन्दा ज्ञान छैन। कृषि मन्त्री भन्छ केही थाहा छैन। अनि यसरी विकास हुन्छ? त्यस्तोले बनाएको मन्त्रालय, सम्हालेको मन्त्रालय र त्यस्ता नेताले बनाएको कानुनको आडमा टिकेर हामी बारेकाल जनताहरूलाई धोका दिइराखेको कुरा त सबैमा सर्वविदितै छ। त्यसैले यो देश परिवर्तनका निमित्त योभन्दा अगाडि काठमाडौँ क्षेत्र नम्बर 2 बाट नि प्रतिनिधि सभा उठ्दै गर्दा समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त शिक्षा नीतिबाट देश बदल्न सकिन्छ भनेर म अगाडि बढेको छु थिएँ र हाल पनि म त्यो एजेन्डालाई नै अगाडि बढाएको छु। र बेसिक डिप्लोमा र एडभान्सको कोर्स हुनुपर्छ। हामीलाई चाहिँ पढेर बुढो भइँदैन भनेर भ्रम चिराउने अनि पढेको पढेको गर्ने, पढ्नु भनेको गर्नुको लागि हो। त्यो लगानी नै उठ्दैन भने के अर्थ भयो त शिक्षा नीतिको? त्यही भएर यस्तो बेसिक डिप्लोमा र एडभान्स यो कुरा अहिले विस्तृत गर्न सक्दिनँ, म छिटो अघिको टाइमिङलाई खेल गर्दै म सर्टकटमा राख्छु। र यो देशमा प्रत्येक घरमा खेलाडी छ, खेलाडीको मात्रै भाग्य र भविष्य वडाको खेलाडीलाई वडा स्तरले, पालिकाकोलाई पालिकाले, प्रदेशकोलाई प्रदेश र केन्द्रकोलाई केन्द्रको जुनसुकै खेलाडी होस् न तिनीहरूको पनि भाग्य र भविष्य हुन आवश्यक छ। र योग्यता अनुसारको काम र काम श्रम अनुसारको पारिश्रमिकै भएन भने विकास मानिँदैन। यो भाषणले मात्रै हुनेवाला केही पनि छैन होइन। खोक्रो आदर्शका जस्तै अहिले कानुन आयो नयाँ आयो भन्छ, खोल मात्रै नयाँ आएको हो, जनताको जनस्तर र सुधार त्यस्तै छ। त्यही भएर म यो धेरै भन्दिनँ, यो धरानको लागि पहिलोचोटि चाहिँ के गर्छु भने विकासको नाममा यहाँ व्यापार भएको छ। जस्तै गरिब जनताको लागि प्रत्यक्ष सहयोग हुने भनेको पानी र बिजुली कम्तीमा 50 युनिटसम्म सरकारले छुट हुनु पर्यो, त्यसलाई विकास मानिन्छ। विदेशीले प्रोजेक्ट लिएर बत्ती ल्याइदिने अनि जनताबाट अनि युनिट उठाएर अनि व्यापार भएको छैन। त्यो पैसा फेरि केन्द्रमै पुग्छ भन्ने के? अब केन्द्रले खर्च गर भनेर पठाएको बजेटलाई त फ्रिज गर्छ, सिज गर्छ अनि ठुल्ठुलो कुरा गर्छन्, श्रमको नाममा कोही भ्रम चिर्नेहरू छन् होइन। अघि हाम्रो कमरेड ढुकुरे मनोजले ठुल्ठुलो कुरा गर्नुभयो, हाम्रो सुदन किराँती यहाँ अघि हाम्रो कमरेड ढुकुरे मनोजले ठुल्ठुलो कुरा गर्नुभयो, हाम्रो सुदन किराँती यहाँ उम्मेदवार दिनुभन्दा 2 घन्टा अगाडि, फिर्ता गर्नुभन्दा 2 घन्टा अगाडि कल गर्नुभएको थियो होइन। सायद उहाँले सुन्दै हुनुहुन्छ र मिडियाबाट हेर्दै हुनुहुन्छ होला। म वर्गीय मुक्ति आन्दोलनमा 10 वर्ष जनयुद्धमा बन्दुक बोकेर लड्दा सुदन किराँती सेतो टोपी लगाएर भात पकाउँथ्यो र हाम्रो कमरेड ढुकुरे सायद 62-63 को जनआन्दोलनपछि फुत्त चिरेको भ्रूण हुनुहुन्छ होला, भ्रूण हुनुहुन्थ्यो होला।
यहाँ आक्षेप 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 भयो, आक्षेप आक्षेप
त्यही भएर म भन्छु राजनीति परिवर्तनको लागि हुनुपर्छ, परिवर्तनको लागि हुनुपर्छ र कुर्सीको लागि होइन कि साँच्ची नै 3 करोड नेपालीको लागि होइन।
आक्षेप चाहिँ लगाउँ।
जनस्तर र गुणस्तरमा सुधार हुन सकेन भने, त्यो कानुनमा लेख्न सकिएन भने त्यसको औचित्यहीन हुनेछ। त्यही भएर मैले यस सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य, मेरो यो पार्टी त्यो पार्टी होइन कि म घोडा चुनाव चिन्ह लिएर अगाडि बढेको छु। साँच्ची नै अब हुने सरकारको निर्माण जुन क्षेत्रको विज्ञता हो त्यस्ताले मन्त्रालय सम्हाल्यो भने त्यस्ता शिक्षित दीक्षित सृजनशील, ऊर्जाशील र गतिशील युवाहरू ठाउँमा पुग्यो भने मात्रै यो देशको दिगो विकास हुन सक्छ र हामीले मात्रै होइन, आगामी आउने भावी सन्तान सन्ततिले सम्म न्याय पाउनेछ, सोचेको जस्तो देश बन्नेछ, देशको रक्षा गर्नेछ र संविधान परिवर्तन गर्नेछ।
यहाँलाई सबभन्दा पहिला त विजयपुर ग्रामथान जस्ता लगायतका किराँती अवशेषहरू कति छन्, कति छन्, सबै भग्नावशेष भएर गए, भएकाहरू पनि संरक्षणविहीन छन्। यसको उदाहरणको लागि विजयपुर राज्य विजयनारायण राव भन्ने एउटा लिम्बूले स्थापना गरेको, त्यसको अवशेष खै? विजयपुर राज्य विजयनारायण रावले निर्माण, एक लिम्बूले निर्माण गरेको राज्य हो। मोराहाङ राज्यबाट छुट्याएर, मोराहाङ भन्ने राजाले मोराङ राज्यबाट छुट्याएर यहाँ राखेको थियो, त्यसको अवशेष खै? कुनै पनि अवशेष, यतिसम्म भन्छु, किराँतीहरूको मूल मन्त्र, मूल के अरे मन्त्रको रूपमा रहेको, संस्कार ढाल्ने यन्त्रको रूपमा रहेको मुन्दुमको यथार्थ चित्रण भएको पुस्तक खै? किन यो पुस्तकहरू लगायतका कुराहरू हामीले प्राप्त गर्न सकेनौँ भने संरक्षण, सम्वर्धन र प्रवर्धनको अभावका कारणहरू भएको हो। आज विजयपुर राज्यमा बुद्धिकर्ण रावले विक्रम सम्वत 1824देखि 1829सम्म राज्य गरे, राजा भएर राज्य गरेका थिए, त्यसको अवशेष खै कहाँ छ? त्यसैले यस्ता पुरातनकालीन सङ्ग्रहालयको रूपमा राख्न सकिने किराँतीहरूका अवशेषलाई यथोचित रूपमा राख्नुपर्ने कुरामा चाहिँ म अनुरोध म मेरो तर्फबाट म संरक्षण गर्ने प्रतिबद्धता जाहेर गर्दछु। त्यस्तै गरेर जनजाति सङ्ग्रहालयको आवश्यकता त तपाईँहरूले देखिहाल्नुभयो होला। विगतमा हाम्रा खोइ त किराँतीहरूका अवशेषहरूलाई संरक्षित गर्ने परम्परा अहिले भर्खरै मात्र किराँतीहरू जागेका, जनजातिहरू जागेका छन्। त्यसैले यो जनजाति महासङ्घको भवन निर्माण भएको छ। त्योभन्दा पहिला कतिपय खै त कहाँ कहाँ थिए त्यस्ता संरक्षण गर्ने प्रक्रियाहरू? त्यसले गर्दा यो जनजाति सङ्ग्रहालयको आवश्यकता धेरै छ। यसलाई संरक्षण प्रवर्धन गर्ने, संरक्षण सम्वर्धन र प्रवर्धन गर्नको लागि म कटिबद्ध भएर लाग्ने म प्रण गर्न चाहन्छु। यस्तै गएर हामीलाई आइएलओको जुन प्रावधान छ त्यो न्यायाधीशहरूले कार्यान्वयन गरिदिएनन्। अहिलेका न्यायाधीशहरू आफ्ना काम बिकाउ खालका न्यायाधीशहरू भएका कारणले गर्दा हामीले उसलाई उचित मुआब्जा दिन सकेनौँ होला। त्यसैले नेपाल आदिवासी महासङ्घका यस्ता उपयुक्त कुराहरूलाई अवहेलना गरेर उनीहरूले पर सारिदिएका छन्। संविधान पुनर्लेखन, संविधान यो हचुवा किसिमको संविधान छ। अहिलेको संविधान 2061को संविधानमा केही प्रावधान ठिक थियो, जहाँ मूल भाषा राष्ट्रभाषा कुनै नभएको, राष्ट्रिय भाषा नेपाली भाषा र अन्य काम चलाउको भाषाको रूपमा त्यहाँ प्रचलनमा रहेको भाषालाई सरकारी भाषाको रूपमा प्रयोग गर्न दिने प्रावधान 61 सालको संविधानमा थियो। तर त्यो प्रावधानलाई 72 सालको संविधानले खारेजी गरिदिएको छ। हो, त्यो प्रावधानलाई पुनर्जीवित गर्नुपर्ने आवश्यकता भएको लगायतका यो जनजातिका अनेकन मुद्दाहरूलाई उठाउन नसकेका कारणले गर्दा यो के अरे संविधान पुनर्लेखन गर्नुपर्ने आवश्यकता मैले ठहर गरेको छु। यो विशेष स्वायत्त क्षेत्र हामीले प्रदेशको घोर विरोध गर्दछौँ। स्वायत्त क्षेत्र सम्बन्धमा कस्तो क्षेत्रलाई उपयुक्त भने जुन जातिको वर्चस्व छ त्यो जातिको वर्चस्व भएको ठाउँमा उनीहरूलाई उपयुक्त अधिकार दिएर, उपयुक्त सुविधा दिएर उनीहरूको संस्कारहरूलाई जीवित राख्नको लागि उनीहरूलाई यथोचित सरकारले सहयोग उपलब्ध गराएर जीवित राख्नुपर्ने मान्यता रहनुपर्छ भन्ने मेरो सोच रहेको छ र त्यो सोचलाई कार्यान्वयन गर्न म संसदमा कटिबद्ध भएर लाग्नेछु भन्ने पनि प्रण गर्दछु। सिक्किमको कुरा गर्नुभएको थियो, तर संविधानमा होइन, एउटा डेमोक्रेसीमा प्रोपोर्सनल इलेक्टोरल प्रोसेस भन्छ डेमोक्रेसीमा। त्यो प्रोपोर्सनल इलेक्टोरल प्रोसेसमा एउटा के अरे डेमोक्रेसीको इलेक्टोरल प्रोसेसमा प्रोपोर्सनल इलेक्टोरल सिस्टम छ। अल्पसङ्ख्यकहरूलाई प्रतिनिधित्व गराउने प्रक्रिया, अल्पसङ्ख्यकहरूलाई कसरी प्रतिनिधित्व गराउन सकिन्छ भन्ने एउटा प्रक्रिया छ। त्यो प्रक्रिया लागू गर्यो भने कुनै पनि जाति, अल्पसङ्ख्यक रूपमा रहेका जातिहरूको हाम्रो प्रतिनिधि छैन भनेर चिन्तामा बस्नुपर्ने आवश्यकता रहन्न। त्यसले गर्दाखेरि यो प्रोपोर्सनल इलेक्टोरल प्रोसेसलाई लागू गर भन्ने सवालमा म अगाडि आउँदछु। साथै अहिले म विशेष त अहिले पञ्चायतमा मेरो 1 बजे कार्यक्रम थियो, म यहाँको अनुरोधलाई नकार्न नसकेर उपस्थित भएको छु र म एक शब्द भन्दै म आफूलाई बिदा लिएर जान चाहन्छु। यदि जनजातिको छोरालाई प्रधानमन्त्रीको रूपमा तपाईहरू देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने एउटा मात्रै उपाय छ, एउटा मात्रै माध्यम छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा मतदान गरेर राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन तपाईँ हाम्रो जाति विशेषको जनजाति अन्तर्गत रहेका व्यक्तिलाई प्रधानमन्त्री बन्न सक्ने प्रावधान हलोले मात्र देखाउन सक्ने भएको हुनाले यहाँहरूलाई हार्दिक अनुनय विनय सहित अनुरोध गर्दै म हलोमा एकपटक के अरे मतदान गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल जनजाति महासङ्घ। धन्यवाद। र यति भन्दै म बिदा।